माया गर्ने मन पराउने धेरै पाउँछ लाइफमा, होइन? चाहे त्यो केटा होस् या केटी होस्, तिमीलाई माया गर्छु, तिमीलाई मन पराउँछु भन्ने त हर जग्गा पाउँछौ तिमीले, तर तिमीलाई मात्रै माया गर्ने, तिमीलाई मात्रै मन पराउने चाहिँ धेरै कम्ती पाउँछौ, होइन? त्यसैले कसै तिम्रो लागि मरिहत्ते गर्छ भने चाहिँ उसलाई नछोड, उसलाई टाढो जानु नदेऊ, सम्हालेर राख। भाग्यमानीले मात्रै पाउँछ यस्तो माया गर्ने अहिलेको लाइफमा। हाम्रो माइन्डसेट अहिले के भएको छ भने कसै माया गर्ने पायो भने पनि कस्तो हुन्छ, यो भन्दा त त्यो बेटर होला, होइन, त्यो भन्दा त यो राम्रो होला, हामीले अझै राम्रो राम्रो खोजिरहेको हुन्छ क्या, होइन? तर रियल लाइफ त्यस्तो हुँदैन नि। सबैमा केही न केही कमी हुन्छ, केही न केही राम्रोपन हुन्छ, राम्रो गुणहरू हुन्छ, केही नराम्रो गुणहरू हुन्छ, होइन? त्यसैले यदि तिम्रो लाइफमा यस्तो पर्सन चाहिँ आएको छ जसले तिमी बाहेक अरू कसैलाई हेर्दैन, सिर्फ तिमीलाई मात्रै माया गर्छ, तिमीलाई मात्रै चाहन्छ भने उसलाई जानु नदेऊ, म चाहिँ यही भन्छु। किनकि लाइफले यस्तो पर्सन, यस्तो व्यक्ति है तिम्रो लाइफमा एकैपल्ट पनि मात्रै दिन्छ क्या, त्यसलाई गुमायो भने तिमी जिन्दगीभर पस्ताउनु बाहेक अरू केही पनि सक्दैनौ। मलाई चाहिँ त्यस्तो लाग्छ।